जब हामीले नयाँ गरिकन जन्म लियौँ, तब हामीले सुरुमा मबाट आउने शब्दमा मुक्ति पायौँ। दोस्रो हामीले हेऱ्यौँ, हामीले मण्डली पायौँ। अनि तेस्रो हामीले हेऱ्यौँ, महिमा पनि पायौँ। जब औरङ्गजेबले इन्डियामा आएर हुनुपर्छ, सबै उसले के गरेछ भनेदेखि त्यहाँनिर जितेर लुटको माल चाहिँ यति धेरै थुपार्यो भन्छ। अनि यहाँनिर रास लगायो अरे। अनि उसले आफ्नो सबै सिपाहीहरूलाई बोलायो अरे। अनि भन्यो अरे, सिपाहीहरू हो, आज मैले जितेको छु भनेदेखि, आज यो लुटको माल छ भनेदेखि तिमीहरूको कारणले हो। तिमीले मेहनत गर्यौ, परिश्रम गर्यौ, धेरैले आफ्नो ज्यानलाई गुमायो, अनि तिमीहरूको कारणले गर्दाखेरि चाहिँ मसँग आज लुटको माल छ अनि मसँग राज्य पनि छ, लु तिमीहरूले छान। अनि सिपाहीहरूको पाला अङ्गालामा जति जति आउँछ झोलामा हाल्दै उनीहरूले आफ्नो परिवारसँग गए अरे। सबले छान्दै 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 अब कति धेरै होला त्यहाँनिर लुटको माल, होइन? अनि यति धेरै छ अरे लुटको माल, सबैले छान्दै छान्दै गए। भरे अन्तमा त एउटा मान्छे त आउँदैन अरे। अनि उसले भने, ए यहाँ आइज त, छेउमा आएर यसो टाउको झुकाएर उसले, तैँले किन नलोगेको यो लुटको माल? राजा, मेरो लुटको माल त तपाईँ हुनुहुन्छ, म तपाईँलाई चाहिँ छोड्दिनँ भनेर क्या। यस कारणले नि हाम्रो यहाँनिर भएको एचिभमेन्टहरू केही पनि होइन। प्रभु येशू मसीह जो हामीले पाएका छौँ नि, प्रभु येशू मसीहमा पाएका छौँ नि, यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। जसले चाहिँ प्रभु येशू मसीह जसलाई प्रेसियस भनेर भेटाएको छ नि, उसले आफ्नोमा भएको सबै कुराहरू लुटाउँदा गुमाउँदा आफू केही नहुँदा पनि के भन्नु सक्छ? प्रभु येशू तपाईँ हो। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् ताकि हामीले मुक्तिलाई, मण्डलीलाई अनि महिमालाई हामीले तुच्छ नठानौँ।
यो हो म्यासेज अफ गड टिभी।
रोमी 9 अध्यायको 13 पद, यहाँनिर एउटा यस्तो वचन प्रभुको विषयमा हामी लेखिएको पाउँछौँ, जसलाई हेर्दा हुँदै हामीलाई कस्तो अनौठो छ जस्तो हाम्रो ह्युमन अन्डरस्ट्यान्डिङमा हामीलाई त्यस्तो लाग्छ है। यहाँनिर 9 अध्यायको 13 पद रोमी, कसैले नेपाली बाइबलमा पढिदिनुहोस् न प्लिज।
जसरी लेखिएको छ, याकूबलाई मैले प्रेम गरेको छु, तर एसावलाई मैले घृणा गरेको छु।
दुईजना दाजुभाइको नक्सालाई हामी यहाँनिर देख्छौँ, दुईजना मान्छेलाई हामी देख्छौँ। तर परमेश्वरले मानौ एउटा बायस्ड भएर भन्नुहुँदैछ कि म याकूबलाई चाहिँ प्रेम गर्छु अनि म अर्कोपट्टि एसाउलाई चाहिँ घृणा गर्छु भनेर परमेश्वरले आधिकारिक प्रकारले यस कुरालाई घोषणा गरिदिनुहुन्छ है। अनि फेरि हामी यसलाई यो रेफरेन्स वास्तवमा मलाकी 1 अध्यायको 1-2 पदलाई पढिदिनुहोस् न। मलाकी 1 अध्यायको 2 पदलाई।
परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेको छु, तर तिमीहरू भन्छौ, तपाईंले हामीलाई कुन कुरामा प्रेम गर्नुभएको छ?
हजुर, हजुर,
परमप्रभु भन्नुहुन्छ, के एसाव याकूबका दाजु थिएन र?
हजुर।
तर मैले याकूबलाई प्रेम गरेँ।
यहाँनिर परमेश्वरले साफ साफ भनिदिनुहुन्छ, यो मान्छेलाई एउटा भन्ने कुनै अधिकार छैन। मान्छेले यस्तो कुरा गर्नु हो भनेदेखि भद्रगोल हुन्छ अनि ठुलो गडबडी हुन्छ अनि यसले ठुलो कुराहरू सृजना गर्न सक्नुहुन्छ। तर आकाश पृथ्वीका मालिक परमेश्वरले चाहिँ खुल्लम खुल्ला भन्नुहुन्छ, मैले याकूबलाई प्रेम गरेँ अनि एसाउलाई चाहिँ मैले घृणा गरेँ भनिकन यस्तो प्रकारको घोषणा गर्नुहुन्छ। यसर्थ परमेश्वर पहिलो यूहन्ना 4 अध्यायको 8 पद अनुसार हामीले अहिले यसलाई खोल्दैनौँ, त्यहाँनिर परमेश्वरको परिचय नै प्रेम भनेर भनेको छ भनेदेखि परमेश्वरले यहाँनिर किन घृणाको कुरा चाहिँ गर्नुभएको रहेछ त? किन परमेश्वरले यस कुरालाई भन्नुहुन्छ भनेदेखि हिब्रू 12 अध्यायको 16 पद पढिदिनुहोस् न प्लिज।
कोही मानिस व्यभिचारी अथवा एसाव जस्तो अधर्मी हुन्छ कि भनी यथापूर्वक हेरिरह, जसले एक छाक खानेकुराका निम्ति आफ्नो जन्माधिकार बेचिदियो।
अस्ति हामीले युट्युबमा हेर्दै थियौँ, प्रभुको दासीले यो जन्म अधिकारको विषयमा, बर्थ राइटको विषयमा उहाँले धेरै कुराहरू सिस्टर्सहरूको बिचमा बुझाउनु हुँदै थियो अनि सायद सिस्टर्सहरूले त धेरै कुरालाई बुझ्नु पनि भएछ। यहाँनिर बाइबलले भन्छ एसाव चाहिँ यस्तो मान्छे भयो जसले आफ्नो बर्थ राइटलाई अर्थात् जन्मन्दा पाइने अधिकारलाई चाहिँ यो मान्छेले तुच्छ ठाने अरे अनि केही कुरासँग बेच्यो भनेर भन्छ। तर यो मान्छेले किन बेचेछ त? यो मान्छेले किन तुच्छ ठानेछ त बर्थ राइटलाई अर्थात् जन्मसिद्ध अधिकारलाई भनेदेखि चाहिँ हामी यहाँनिर कहाँनिर पाउने रहेछौँ? उत्पत्ति 25 अध्यायमा हामी आउँछौँ यस कुरालाई हेर्नको निम्ति। उत्पत्ति 25 अध्यायमा यहाँनिर यो घटनाको विषयमा हामी पाउन सक्छौँ। यस व्यक्तिको विषयमा यस्तो कुरा बाइबलले बताउँछ। 25 अध्यायमा जब हामी पढ्छौँ, 25 अध्यायको 29लाई पढिदिनुहोस् न प्लिज।
अनि याकूबले सुरुवा पकाए, अनि एसाव वनबाट आएर उनलाई भोकले धाउन छुटेको थियो।
हजुर।
अनि एसावले याकूबलाई भने, म बिन्ती गर्दछु, मलाई त्यही रातो सुरुवाबाट खान देऊ, किनकि मलाई धाउन छुटिरहेछ।
हजुर। हजुर, 34मा पढिदिनुहोस् अब एकचोटि।
यसै तब याकूबले एसावलाई रोटी र दालको सुरुवा दिए, अनि उनले खाए, पिए र उठे अनि आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई तुच्छ ठाने।
जन्मसिद्ध अधिकार अर्थात् जन्मने बित्तिकै पाएको अधिकारलाई चाहिँ एसाउले के गरेछ भनेदेखि तुच्छ ठानेछ भनेर यहाँनिर लेखिएको छ। अर्थात् एसाउले बेचेछ। किन बेचेछ भन्दाखेरि बाइबलले सफासँगले कुरा गरेको छ, एसाउमा चाहिँ एउटा भोक थियो रहेछ। जब एसाउमा यो भोक सृजना भयो नि, जब एसाउमा यो भोक आयो नि, तब तिनले आफ्नो बर्थ राइटलाई केही जस्तो नमानिकन मानव आँखा बन्द गरेर त्यसलाई के गरिदिन्छ, तुच्छ ठानेको छ। यस कारणले हामीले अहिलेका विश्वासीहरूले पनि यहाँबाट केही कुरा सिक्न सक्छौँ। हामीले पनि विश्वासी जीवनमा क्रिस्चियन भएर धेरै कुराहरूलाई तुच्छ ठानिरहेको हुन्छौँ जो हामीले जन्मँदाखेरि पाएका छौँ। अब यस कुरालाई चाहिँ हामीले के बुझ्न सक्छौँ भनेदेखि जन्मँदाखेरि हामीले के के पाएछ भनेदेखि यूहन्ना 3 अध्यायको 7 पदलाई पहिला पढिदिनुहोस् न प्लिज। यूहन्ना 3 अध्यायको 7 पदलाई यहाँनिर यस्तो कुरा लेखिएको छ, प्लिज पढिदिनुहोस् न, जसले पाउनुहुन्छ पछाडि अगाडिबाट नेपालीमा।
तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीहरूलाई भनेकोमा तिमी अचम्म नमान।
यहाँनिर जन्मने कुरा चाहिँ गरेको छ। अब यो जन्मेपछि चाहिँ के के अधिकार पाउँदो रहेछ त नयाँ नियमका विश्वासीहरूले भन्दाखेरि चाहिँ यूहन्ना रचित सुसमाचार 1 अध्यायको हामी 12 पदलाई पढ्छौँ, प्लिज त्यसलाई पनि पढिदिनुहोस् न।
तर जतिले उहाँलाई ग्रहण गरे, तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
परमेश्वरको सन्तान हुने चाहिँ जन्मेपछि पाउने एउटा अधिकार रहेछ। जब हामी नयाँ गरी जन्मन्छौँ तब हामीले भन्न सक्छौँ तुरन्तै गरी हामीले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार अर्थात् हामीले मुक्ति पाउँछौँ। यो चाहिँ हामीले जन्मेपछि पाउने अधिकार। प्रभुमा जब हामी जन्मन्छौँ, जन्मेपछि पाउने अधिकार चाहिँ यो रहेछ कि हामीले मुक्ति पाउँदो रहेछौँ। दोस्रो पद हामी यसलाई पढ्ने रहेछौँ। फेरि 1 अध्यायको 12 पदमा अझै एकपल्ट पढिदिनुहोस् न। सन्तान हुने अधिकार अर्थात् यो सन्तानले के बताउँछ भनेदेखि लोकल चर्चलाई बताउँछ। अस्ति पनि हामीले यस कुरालाई हेरेका थियौँ थलीमा ब्याप्टिजमको सेवामा। यसले लोकल चर्चलाई पनि देखाउँछ। अनि यस लोकल चर्चको विषयमा अझै बुझ्नु भनेदेखि हामी यसलाई यहाँनिर पाउन सक्छौँ। प्रेरित 2 अध्यायको 47 पदमा पढिदिनुहोस् न प्लिज।
प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा
भनेपछि मुक्ति पाएपछि चाहिँ परमेश्वरले हामीले जन्म लिएपछि प्रभुले हामीलाई नयाँ गरी जन्माउनु भएपछि एउटा चाहिँ हामीले मुक्ति पाउँदो रहेछौँ। अर्को मबाट भन्ने शब्द हामी यसलाई मिलाउन सक्छौँ। अर्को चाहिँ हामीले मण्डली पनि पाउँदो रहेछौँ। प्रभुले हामीलाई मण्डलीमा ल्याएर राख्नुहुँदो रहेछ। अब अर्को तेस्रो चाहिँ के पाउँदो रहेछ? पहिलो पत्रुस 1 अध्यायको 3 अनि 4 पदलाई दया गरिकन छिटो कसैले पाउनु भनेदेखि जहाँपैबाट पढिदिनुहोस् न प्लिज।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो प्रशस्त दयाअनुसार येशू ख्रीष्टको मरेकाहरूबाट बौरी उठाइद्वारा एउटा जिउँदो आशाको निम्ति हामीलाई फेरि नयाँ गरी जन्माउनु भएको छ।
हामी नयाँ गरी जन्माउनु भएपछि चाहिँ एउटा आशा रहेछ हाम्रो निम्ति। त्यो आशा चाहिँ के हो भनेदेखि पुनरुत्थानको आशा, नयाँ शरीर पाउने आशा, अनि स्वर्गमा हाम्रो निम्ति सुरक्षित राखिएको पैतृक सम्पत्तिको आशा हामीले पाउने रहेछौँ। अब फेरि यसलाई हामीले 5 अध्यायको 10 पदमा पनि हेर्दा हुन्छ। यहाँनिर 5 अध्यायको 10 पद पत्रुस,
तर सबै अनुग्रहका परमेश्वर, जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ।
हामीलाई अनन्त महिमामा बोलाउनु भएको छ भनेदेखि यो चाहिँ स्वर्गको कुरा गरेको, हामी यसलाई भन्न सक्छौँ महिमा भन्न सक्छौँ। यसकारण जब हामीले नयाँ गरिकन जन्म लियौँ तब हामीले सुरुमा मबाट आउने शब्दमा मुक्ति पायौँ, दोस्रो हामीले हेऱ्यौँ हामीले मण्डली पायौँ, अनि तेस्रो हामीले हेऱ्यौँ महिमा पनि पायौँ। तर नि मण्डलीमा आएपछि नि मुक्ति पाएका मान्छेहरूले, नयाँ जन्म पाएकाहरूले नयाँ जन्मको यो एउटा अधिकार पाएपछि नि, सायद अस्ति आन्टीले पनि यस कुराहरूमा जोड दिनुहुँदै थियो, यति साह्रो हुन्छ कि मानव केही होइन जस्तो डेस्पाइज गरिदिन्छौँ। अनि मण्डलीमा र यिनीर यही थलोमा चाहिँ सब कुरा हामीले पायौँ जस्तो हामीलाई भान हुन्छ। तर बाइबलले कहिले पनि यस्तो सिकाएको कदापि पनि छैन। बाइबलले अरू कुराहरूको आशा गरेछ। अस्ति हामीले फ्यामिली प्रेयरमा हेर्थ्यौँ, अब्राहमलाई परमेश्वरले लोभ्याएर भन्नुहुन्छ, म तिमीलाई यस्तो देश दिन्छु। अनि जब अब्राहमले विश्वासको नेत्रले हेर्छ नि, मानव त्यो देशलाई चाहिँ पाएको जस्तो, त्यो देशको भरपुरीलाई पाएको जस्तो गर्छ। तर पछि बाइबलले कुरा गर्छ, अब्राहम त मर्दाखेरि के गर्यो अरे, उसले एउटा जमिनको टुक्रालाई किन्यो अरे भनेर भन्छ, दाम हालेर। हेर्नुहोस् त, मर्दाखेरि पनि आफ्नो के अरे भनेदेखि डेड बडीलाई, आफ्नो हड्डीहरूलाई त्यहाँनिर राखिनको निम्ति जग्गा किन्न। यस कारणले अब्राहम पृथ्वी तलमा रहेर, अब्राहम प्रशस्ततामा जिएर उनको आँखा चाहिँ माथितिर थियो। तर अहिले हामी के गर्छौँ भनेदेखि नि, यहाँनिर as if we have everything here, मानव यहीँनिर सब कुराहरू जस्तो सब कुरा यहीँनिर हुन्छ। यसकारण विश्वासीले मुक्तिलाई केही जस्तो मान्दैन, मण्डलीलाई त नि केही जस्तो मान्दैन, अनि आउनेवाला मिरासलाई केही जस्तो मान्दैन। यो कुरा चाहिँ कहिले हुँदो रहेछ? एसाउले कहिले गरेछ यो कुरालाई तुच्छ कहिले ठानेछ? जब उनमा के थियो अरे? बाइबलले भन्छ भोक थिएछ। अब हामी नयाँ नियममा नि यस्ता धेरै व्यक्तिहरू छन्, तर मसँग आज समय छैन। नयाँ नियममा नि तिनजना यस्तो व्यक्ति रहेछ कि जसकोमा केही भोकहरू हामी पाउँदो रहेछौँ। यिनीहरूकोमा केही कुराको हङ्गर रहेछ क्या, यिनीहरूलाई यो कुराले चाहिँ एकदम यो कुराको भोक चाहिँ यिनीहरूमा थियो रहेछ। सबैभन्दा पहिला हामी यो भोकाएका मान्छे एकजना पाउँछौँ। तेस्रो यूहन्ना 9, तेस्रो यूहन्ना 9, प्लिज यसलाई पढिदिनुहोस् न।
मैले मण्डलीलाई लेखेँ, तर उनीहरूको बीचमा पहिलो हुन मन पराउने दियोत्रेफसले हामीलाई ग्रहण गर्दैन।
यहाँनिर के रहेछ भनेदेखि एकजना व्यक्ति रहेछ जसको भित्र चाहिँ एउटा भोक थियो रहेछ। त्यो भोक चाहिँ के रहेछ भनेदेखि इङ्ग्लिसको शब्दमा चाहिँ भन्छ प्रिएमिनेन्स भन्छ। पिआर शब्दबाट यो मैले दुई तिनवटा पोइन्ट्सहरूलाई मिलाउने कोसिस गरेको छु। यो मान्छेमा चाहिँ एउटा भोक रहेछ, के त्यो रहेछ, त्यो भोक चाहिँ के रहेछ भनेदेखि प्रिएमिनेन्स हुने। प्रिएमिनेन्स भनेको अर्थ चाहिँ के हो भनेदेखि यहाँनिर ठुलो अक्षरमा लेखेको छ पहिलो स्थान भनेको, सायद त्यहाँनिर त्यही लेखेको छ होइन, फेरि पढिदिनुहोस् त प्लिज। डियोट्रिफस।
मैले मण्डलीलाई लेखेँ, तर उनीहरूको बीचमा पहिलो हुन मन पराउने दियोत्रेफसले
हजुर, पहिलो हुन मन पराउने एउटा भोक यस मानिसकोमा रहेछ। अनि यस मान्छेले चाहिँ नि पहिलो हुन मन पराउँदो रहेछ। मण्डलीमा नि हामीलाई नि यो भोक साह्रो छ। We want to become first. हामीलाई पहिलो हुन मनपर्छ, हाम्रो जे कुरामा पनि पहिलो स्थान होस् है, मलाई चिनोस्, मलाई सबैले जानोस्। म तपाईँहरूलाई एउटा खुबै शर्मिन्दासँगले एउटा मेरो भोकको विषयमा भन्छु। यद्यपि यस कुराबाट प्रभुले मलाई पनि एउटा सेचुरेसन पोइन्टमा ल्याउनु भयो है। अनि मेरो एकजना नजिकको भाइ छ, भाइ अब्राहम। अनि के भयो भनेदेखि गोरुबथानमा युथ सेवा थियो। अनि भाइ चाहिँ बाइकमा आउँदाखेरि बागपुलको छेउमा त्यो तेलमाथि चाहिँ स्लाइड भएछ कि बाइक। अनि स्लाइड हुँदाखेरि भाइको चाहिँ यो चाहिँ प्ल्यात्तै भएर पिल्सिएर, यो पिल्सिएर चाहिँ भित्रको हड्डी देख्दै थियो। अनि घुँडा पनि सेतो भएछ, रगतै रगत। अनि यो सर्ट चाहिँ डल्लै फाटेछ। हामी डल्लै भन्छौँ है, जम्मै हिजो पनि कसैले जिस्काउनु हुँदै थियो, यहाँ सर्ट जम्मै फाटेछ। अनि मलाई यसो हेरेँ, मलाई भाइलाई भित्रबाट कस्तो माया लाग्यो। मसँग यति मेरो यस्तो क्लोजको भाइ हो, हामी एउटै दाजुभाइ अलग अलग गर्भबाट निस्केको जस्तो हामी छौँ क्या। अनि भाइलाई हेरेँ कस्तो माया लाग्यो कि। तर यो मान्छेमा चाहिँ नि एउटा भोग थियो कि देखा पर्ने क्या। मलाई अहिले पनि यति साह्रो रिग्रेट लाग्छ, अस्ति मैले भाइलाई भन्दा पनि म तोडिएँ क्या, म के अरे म ब्रेक भएँ भाइसँग मैले भन्दै गर्दाखेरि। अनि मैले यसो हेरेँ भाइलाई, मेरो गोजीमा पैसा छ, मैले भाइलाई सर्ट किनिदिनु पर्ने हो, त्यो पनि मलाई थाहा छ, तर नि मलाई चाहिँ गाउनु पर्ने क्या त्यहाँ उयसमा युथ, यो के अरे युथ ग्यादरिङमा गोरुबथानमा अब ड्याम्मै युथहरू छ, कस्तो सोच्नुहोस् न अगाडि उभिएर ठक्क गाउँदाखेरि कस्तो रवाफ। यो मान्छेलाई नि पहिलो हुने भोक मन पराएको कारणले गर्दाखेरि चाहिँ नि मैले मेरो भाइलाई तुच्छ ठानेको, मैले भाइलाई याद गरिनँ। यसकारण नि जब हाम्रोमा नि यस्तो देखा परेर पहिलो हुने भोक हुन्छ नि, हामीले मुक्तिलाई केही जस्तो मान्दैनौँ, मण्डलीलाई त एज if केही होइन जस्तो हामीले ठान्छौँ, अनि आउनेवाला महिमालाई पनि केही होइन ठान्छौँ। यहीँनिर हो सबै आदर, यहीँनिर पहिलो हुनुपर्ने, यहीँनिर सबै सब प्रकारको सम्मान यहीँनिर। अनि यस्तो प्रकारको कुराहरूको भोग चाहिँ जब हाम्रोमा हुन्छ नि, हामीले यसरी तुच्छ ठान्छौँ हामीले जन्मँदाखेरि पाएका अधिकारहरूलाई। सबैभन्दा पहिला जन्मँदा पाएको अधिकार के रहेछ? मुक्ति। दोस्रोमा के रहेछ जन्मँदा पाएको अधिकार? मण्डली। अनि तेस्रो चाहिँ मुक्ति। यो कुराहरूलाई केही जस्तो हामीले ठान्दैनौँ। अब दोस्रो एउटा व्यक्ति, फेरि हामी तर बाइबलको वचनले चाहिँ के कुरालाई सिकाएको छ भन्दाखेरि नि, यहाँनिर हामी हेर्छौँ यही कुरालाई 18 पढिदिनुहोस् न, 1 अध्यायको 18।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट ब्युँझनेहरूमा ज्येष्ठ हुनुहुन्छ र उहाँलाई नै सबै कुराहरूमा पहिलो स्थान।
उहाँलाई नै पहिलो स्थान। हामीले नि प्रभु येशू मसीहको प्रिएमिनेन्सलाई जब बिर्सन्छौँ, हामी आफै आफ चाहिँ प्रिएमिनेन्स खोज्छौँ, हामीलाई चाहिँ पहिलो हुन मन पराउँछ। यहाँनिर यत्रो ठुलो ड्याम ड्याम नेपालीमा बुझ्नु भएन भनेदेखि अङ्ग्रेजीमा पनि लेखिएको छ। प्रभु येशू मसीह मण्डलीमा कोही सबभन्दा प्रिएमिनेन्स पहिलो हुनु मन पराउँछ भनेदेखि चाहिँ त्यो अधिकार कसैलाई दिएको छैन, बाइबलले दिएकै छैन यस कुरालाई। बाइबलमा नभएको कुरा हामीले गरिरहेका छौँ। वास्तवमा प्रिएमिनेन्स अर्थात् पहिलो स्थान केवल प्रभु येशू मसीहलाई मात्र छ। अब हामी अर्को एकजना व्यक्तिको विषयमा यस प्रकारले हेर्छौँ। 5 अध्याय, एक्ट्स, प्रेरितहरूको काम 5 अध्यायमा यहाँनिर एउटा यस्तो खालके व्यक्ति अर्थात् व्यक्तिहरू यहाँनिर रहेको हामी पाउँछौँ। यहाँनिर 5 अध्यायमा प्रेरित, यहाँनिर पढिदिनुहोस् न, 5:1 र 2।
तर हननिया नाम भएको कुनै मानिसले आफ्नी पत्नी सफिरासित मिली एउटा सम्पत्ति बिक्री गर्यो र त्यस दामबाट उसले केही हिस्सा आफ्नो लागि निकाल्यो। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ लिएर प्रेरितहरूको चरणमा राखिदियो।
अनि 3 को पहिलो भाग पढिदिनुहोस् न।
तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्न शैतानले किन तिम्रो हृदय मोहिदियो?
यहाँनिर चाहिँ नि यो हननिया र सफिराले चाहिँ के गरेको छ भने नि, यिनीहरूले चाहिँ नि एउटा नि प्रेजलाई मन पराएको छ। अघि हामीले हेऱ्यौँ प्री एमिनेन्स, अब हामी हेर्छौँ प्रेज। यिनीहरूले चाहिँ वास्तवमा जमिनको हिस्सालाई बेचेर प्रेरितहरूको खुट्टामा किन राखिएको हो भनेदेखि यिनीहरूको इन्टेन्सन, यिनीहरूको विचार, पछाडिपट्टिको विचार चाहिँ एकदमै बेठिक थियो। अनि यो मानिसहरूले चाहिँ नि कसकोबाट चाहिँ यो प्रेज देखेछ भनेदेखि नि एकजना व्यक्ति रहेछ जसको विषयमा 35 र 36 4 अध्यायको पढिदिनुहोस् न बहिनी प्लिज।
र त्यसलाई प्रेरितहरूको चरणमा राखिदिन्थे अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। अनि योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र हो, साइप्रस देशका एकजना लेवी थिए।
अनि यो मान्छेले के गरेछ 37 मा?
उनले आफ्नो जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूको चरणमा राखिदिए।
यहाँनिर जब बर्नबासले के गर्यो भनेदेखि आफ्नो जमिनलाई बेचेर त्यसबाट पाएको पैसा चाहिँ प्रेरितहरूको खुट्टामा राखिदिन्छ। बर्नबासको नाम त पहिला के हुन्छ? जोसेस हुन्छ, उसको नाम त योसेस हुन्छ। अरे भरे प्रेरितहरूले भन्छन् होइन, यिनको नाम योसेस होइन, यिनको कारणले त सबै मण्डलीलाई सान्त्वना भएको छ, मण्डलीले खुबै सान्त्वना पाएको छ, अनि मण्डलीको निम्ति आशिषको कारण बनेको छ यो व्यक्ति, यिनको नाम हामी बदलाइदिनुपर्छ भनेर प्रेरितहरूले हुनसक्छ मण्डलीको अघि के गरिदियो भनेदेखि यिनको नाम त सन अफ एन्करेजमेन्ट भन्छ बर्नबासको अर्थ है। के को पुत्र अरे? एन्करेजमेन्ट के को? उत्साहको पुत्र भनेर यिनको नाम पनि राखिदिन्छ। यो कुरा कसले टेढो आँखाले हेरिरहेको थियो भन्नुहोस् त? हननिया र सफिराले यसो गरिरहेको थियो। यो मान्छेहरूको विचार ठिक थिएन। अरे यस्तो प्रकारको प्रशंसा देख्दाखेरि त यो मान्छेहरूलाई पनि लोग्ने स्वास्नीलाई एउटा भोक पैदा भएछ। यो भोक चाहिँ के को भोक रहेछ? प्रेजको, प्रशंसा गरेको, मान्छेले राम्रो भनेको, ए कस्तो तपाईँ त कस्तो हुनुहुन्छ, सबैको मुखमा उहाँको प्रशंसा गरेको। यो कुरा चाहिँ आएछ मण्डलीमा। यो कुरा हुनु पनि यस्ता व्यक्तिहरू हुन् जसले पवित्र आत्माको विरुद्ध गएर शैतानको बहकाउमा आएर काम गर्दो रहेछ। अनि अहिले मण्डलीमा यस्ता कुराहरू हामी के अरे भनेदेखि प्रशस्त भएको देख्छौँ। अनि यहाँनिर के भन्छ भनेदेखि यहाँनिर तर प्रभुको वचनले हामीलाई के सिकाएको रहेछ भन्ने कुरालाई हामी यहाँनिर हेर्छौँ। मत्ती 20 अध्यायको 26 पदलाई दया गरिकन पढिदिनुहोस् न। मत्ती 20 अध्यायको 26 पदलाई।
तर तिमीहरूका बिचमा चाहिँ त्यस्तो हुने छैन, तर तिमीहरूका बिचमा जो ठुलो हुने इच्छा गर्दछ, ऊ चाहिँ तिमीहरूको सेवक बनोस्।
कसैले नि यस्तो प्रकारको इच्छाहरू खोज्छ भनेदेखि चाहिँ उसले चाहिँ नि मण्डलीमा प्रेजहरू खोज्छ भनेदेखि, अगाडि भएको हाइलाइटमा भएको मनपर्छ भनेदेखि उसले चाहिँ पछाडि रहेर अरूको सेवा गरोस् भनेर भन्छ। यो चाहिँ उपलब्धि हो नि मण्डलीमा अरूको लागि सेवा पुर्याउने। प्रभुले यस्तो उपलब्धि गर्नका निम्ति चाहिँ हामीलाई एन्करेज गर्नुहुन्छ। तर यस्ता होइन कि मान्छेहरूकोबाट प्रेज खोज्ने, मान्छेले हामीलाई वाह वाह भनिदिने, मान्छेले हामीलाई स्याबास भनिदिने, मान्छेले हाम्रो विषयमा राम्रा राम्रा कुराहरू गरिदिएको हामी मन पराउँछौँ। अनि यो पनि एउटा भोक रहेछ, जसको कारणले गर्दा यी कुराहरूको भोक हामीमा रहे चाहिँ नि हामीले मुक्तिलाई केही जस्तो मान्दैनौँ, मण्डलीलाई केही जस्तो मान्दैनौँ, आउनेवाला महिमालाई पनि केही जस्तो नमान्ने रहेछौँ। अब एकजना व्यक्ति रहेछन्, अनि यो व्यक्तिको विषयमा हामी कहाँनिर पाउन सक्छौँ भनेदेखि दोस्रो तिमोथी 4 अध्यायको 4 अध्यायको 9 पदमा पढिदिनुहोस् न प्लिज।
मकहाँ चाँडै आउने प्रयत्न गर,
हजुर, 10 पनि।
किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरेकोलाई त्यागेको।
यहाँनिर एकजना व्यक्ति रहेछ जसको नाम चाहिँ देमास रहेछ। पहिलो व्यक्ति हामीले हेऱ्यौँ डियोट्रिफस, जसले चाहिँ प्रिएमिनेन्स मन पराउँछ, पहिलो स्थान। अनि हामीले अर्को हेऱ्यौँ हनानिया, जसले चाहिँ के कुरालाई मन पराउँदो रहेछ? प्रेजलाई मन पराउँदो रहेछ, प्रशंसा गरेको, बढी बढाइ गरेको उसको। अनि तेस्रो व्यक्ति चाहिँ हामीले कसलाई हेऱ्यौँ? देमास। देमासले चाहिँ कसलाई मन पराउँदो रहेछ? प्रेजेन्ट वर्ल्ड, पिआरबाट तिनटै कुरा आयो। एकजनाले प्रिएमिनेन्स, अर्कोले प्रेज, अर्कोले चाहिँ प्रेजेन्ट वर्ल्ड। यो वर्तमान संसारलाई, संसारमा भइरहेको कुराहरूलाई, संसारको सिस्टमहरूलाई यति बेसी मन पराउने, संसारको फेसनहरूलाई, अनि संसारमा जुन कुराहरू माथि बढिरहेको छ मण्डली पनि त्यस्तै हुनुपर्छ भन्ने कुराको भान भइरहेकाहरू हाम्रोमा हुनसक्छ। त्यस्ता भोकहरू होलान्। जब यस्ता भोक हामीमा आउँछ नि, संसारलाई धेरै मन पराउने, संसारको कुराहरूले प्रभाव भएको। अनि एउटा गीतमा भन्छ, संसारलाई होइन संसारले मण्डलीलाई प्रभाव पार्दैछ भनेर एउटा गीत छ है। यो गीत कसैले पनि एल्सदाईमा पनि वचन दिँदा भन्नुहुँदै थियो। कस्तो एउटा गीत छ क्या, संसारलाई मण्डलीले प्रभाव पार्नु पर्नेमा त कसले पो प्रभाव पार्दैछ अरे? संसारले चाहिँ मण्डलीलाई प्रभाव पारेको अवस्थामा। यसकारण जब हामी नि प्रेजेन्ट वर्ल्डलाई, वर्तमान संसारलाई, वर्तमान फेसनलाई, वर्तमान संसारमा भइरहेको कुराहरूलाई जब मन पराउँछौँ नि, तब अहिले यस्ता धेरै कुरा छ। के अरे LGBTQR+ होइन, AI intelligence अरे, त्यो पनि आर्टिफिसियल अरे। अनि यो कुराहरू मण्डलीमा व्यक्त हुँदैछ, धेरै युथहरूमा व्यक्त हुँदैछ। Even though we don't want to talk it openly, तर हाम्रो बिचमा व्यक्त हुँदैछ। धेरै युथहरूको क्वेसन्सहरू आन्सर्ड भएको छैन बाइबलको वचनद्वारा। तर हाम्रो बिचमा यो वर्तमान संसारले के हुन्छ, के हुन्छ प्रभुले बनाएको भन्ने। तर जब हाम्रो बिचमा यस्ता विचारहरू आउँछ नि, वर्तमान संसारमा चलिरहेको विचारहरू, यसले चाहिँ के गर्ने रहेछ भनेदेखि हामीले मुक्तिलाई पर सारेको जस्तो, अनि मण्डलीको वास्ता नगरेको जस्तो, अनि आउनेवाला महिमालाई पनि वास्ता नगरेको जस्तो कुराहरू हामीमा देखा पर्छ। किनभनेदेखि हाम्रोमा के को भोक हुँदो रहेछ? प्रेजेन्ट वर्ल्ड, वर्तमान संसारको, अहिले संसारमा चलेको फेसनको, संसारमा चलेको सिस्टमको, अनि त्यसको प्रभावमा हामी आइरहेको हुन्छौँ। तर प्रभुको वचनले छुट्टै कुराहरू हामीलाई सिकाएको हामी यहाँनिर पाउन सक्दछौँ। पहिलो यूहन्ना 2 अध्यायको 15 पदलाई प्लिज पढिदिनुहोस् न।
संसारलाई प्रेम नगर,
हजुर, संसारलाई चाहिँ प्रेम नगर। बाइबलले सफासँगले भनेको छ, संसारमा भएको सिस्टमहरूलाई, संसारलाई प्रेम नगर भनेको इन्भाइरोमेन्ट बिगार्दै हिँड्नु, डढेलो लाउँदै हिँड्नु भनेको होइन। तर संसारमा भएको कुरा न त फेरि कन्टिन्यू,
न त संसारमा भएका कुराहरूलाई नै।
प्रेजेन्ट वर्ल्डमा भएको कुराहरू चाहिँ बाइबलले सफा भनेको छ, यसलाई नमन पराऊ, यसको भोग तिमीमा नराख, यसलाई मन न, यसलाई के अरे प्रेम नगर।
यस प्रकारको कुरा चाहिँ प्रभुको वचनले सिकाएको छ। तर एकजना व्यक्ति रहेछ, यो व्यक्तिको विषयमा चाहिँ के भन्छ भनेदेखि नि मत्ती रचित सुसमाचार 13 अध्यायको 45 पदलाई पढिदिनुहोस् न।
फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एकजना व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो।
हजुर, एसाउले चाहिँ के गर्यो भनेदेखि आफ्नो बर्थ राइटलाई बेचेको मान्छे छ। तर एकजना यस्तो व्यक्ति हामी देख्छौँ मत्ती रचित सुसमाचार 13 अध्यायको 45 पदको उखानमा एउटा यस्तो व्यक्ति देख्छौँ जसले चाहिँ नि प्रभु येशू मसीहलाई नि प्रेसियस हो भनेर, बहुमूल्य हो भनेर यसलाई पहिलो पत्रुस 2 अध्यायको 7 पदमा पढिदिनुहोस् न। प्रभु येशू मसीहको विषयमा एउटा कुरा लेखिएको हामी त्यहाँनिर पाउन सक्छौँ। प्लिज पढिदिनुहोस् त।
यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ अमूल्य हुनुहुन्छ।
हजुर, अमूल्य भन्ने शब्द यहाँनिर चलाएको छ यो बाइबलमा। अमूल्य हुनुपर्छ, यसको कुनै मोल छैन। प्रभु येशू मसीह चाहिँ नि हाम्रो निम्ति अमूल्य हुनुहुन्छ। अनि जस जस व्यक्तिले नि मण्डलीमा प्रभु येशू मसीहलाई साँचो गरी भेटाएको छ नि, सब प्रकारको एट एनी स्टेक हामीले चाहिँ के गर्छौँ भनेदेखि प्रभुलाई चाहिँ पक्रिराख्छौँ। प्रभुलाई चाहिँ हामी के गर्छौँ भनेदेखि हाम्रा सबै कुराहरू गुमाएर पनि हात पार्न खोज्छौँ, किनभनेदेखि प्रभु येशू मसीह चाहिँ हाम्रो निम्ति प्रेसियस हुनुहुन्छ, प्रभुको वचनले भन्छ। यस कारणले नि यहाँ एकजना व्यक्ति छ जसले चाहिँ आफूमा भएको थाहा छैन, यो विषयको उखानहरू म त्यस्तो बुझ्न सक्दिनँ, तर के भनिएको छ भनेदेखि चाहिँ उसले जब त्यो एउटा मोतीलाई भेटायो नि, जब एउटा मोतीलाई भेटाउँदाखेरि चाहिँ सब कुरा उसले के गर्यो भन्छ, बेचेर चाहिँ त्यो मोतीलाई हात पार्यो भन्छ। इन्डियामा एउटा राजा छ, तपाईँहरू जो जो यहाँनिर इन्डिया पढ्नु भएको छ अनि जो जो तपाईँहरूलाई हिस्ट्री थाहा छ, तपाईँहरूलाई थाहा छ, एउटा औरङ्गजेब भन्ने एउटा, र म यदि मैले मिस्टेक गरिनँ भनेदेखि मलाई पनि कसैले भन्नुभएको कन्भोकेसन र युथ क्याम्पमा भनिएको एउटा दृष्टान्त हो, एउटा इक्जाम्पल हो। अनि औरङ्गजेबले चाहिँ के गरेछ भनेदेखि जब औरङ्गजेबले इन्डियामा आएर हुनुपर्छ, सबै उसले के गरेछ भनेदेखि त्यहाँनिर जितेर लुटको माल चाहिँ यति धेरै थुपार्यो भन्छ। अनि यहाँनिर रास लगायो अरे। अनि उसले आफ्नो सबै सिपाहीहरूलाई बोलायो अरे। अनि भन्यो अरे, सिपाहीहरू हो, आज मैले जितेको छु भनेदेखि, आज यो लुटको माल छ भनेदेखि तिमीहरूको कारणले हो। तिमीले मेहनत गर्यौ, परिश्रम गर्यौ, धेरैले आफ्नो ज्यानलाई गुमायो, अनि तिमीहरूको कारणले गर्दाखेरि चाहिँ मसँग आज लुटको माल छ अनि मसँग राज्य पनि छ, लु तिमीहरूले छान। अनि सिपाहीहरूको पाला अङ्गालामा जति जति आउँछ झोलामा हाल्दै उनीहरूले आफ्नो परिवारसँग गए अरे। सबले छान्दै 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 अब कति धेरै होला त्यहाँनिर लुटको माल होइन, अनि यति धेरै छ अरे लुटको माल, सबैले छान्दै छान्दै गए। भरे अन्तमा त एउटा मान्छे त आउँदैन अरे। अनि उसले भने ए यहाँ आइज त, छेउमा आएर यसो टाउको झुकाएर उसले, तैँले किन नलोगेको यो लुटको माल? राजा, मेरो लुटको माल त तपाईँ हुनुहुन्छ, म तपाईँलाई चाहिँ छोड्दिनँ भनेर क्या। यस कारणले नि हाम्रो यहाँनिर भएको एचिभमेन्टहरू केही पनि होइन। प्रभु येशू मसीह जो हामीले पाएका छौँ नि, प्रभु येशू मसीहमा पाएका छौँ नि, यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। जसले चाहिँ प्रभु येशू मसीह जसलाई प्रेसियस भनेर भेटाएको छ नि, उसले आफ्नोमा भएको सबै कुराहरू लुटाउँदा गुमाउँदा आफू केही नहुँदा पनि के भन्नु सक्छ? प्रभु येशू तपाईँ हो। अनि म एउटा लास्ट हामी पढेर यसलाई बन्द गर्छौँ है। अघि के अरे भनेदेखि हाम्रो सरले यहाँनिर यो मेसेजमा 4 अध्यायको कतिमा पो 11मा पढिदिनु भएको थियो। अनि यहाँनिर के भने अरे भनेदेखि प्रकाशित वाक्य 4 अध्यायको 10 पद पहिला
तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्बसार परेर सदा सर्वदा जिउनुहुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्।
प्लिज यहाँनिर इङ्ग्लिसमा भाइ,
Thou art worthy, O Lord.
होइन 10 पद पहिला।
The 24 elders fall down before him that sat on the throne, and worship him that liveth for ever and ever, and cast their crowns before the throne.
यहाँनिर एउटा इङ्ग्लिसमा चाहिँ शब्द आएको छ, तपाईँहरूको इङ्ग्लिस बाइबल हुनेहरूलाई तपाईँलाई थाहा छ है। कास्ट there crown भनेको चाहिँ नि, कास्ट भनेको शब्दहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फ्याँक्नु भनेको रहेछ क्या। कति टाढो फ्याँक्नु यो त मलाई थाहा भएन, म त्यस्तो शब्द जाने पनि होइन। जब स्वर्गमा पुगिन्छ नि, यो मान्छेहरूको एचिभमेन्ट कति रहेछ यो 24 एल्डर्सले, अनि यिनीहरूले भनेछ सबै कुरा पाए जस्तो। भरे त स्वर्गमा यसो हेर्छ त, सिंहासनमा त को हुनुहुँदो रहेछ?
अघि उसले मण्डलीमा सबभन्दा प्रेसियस ठानेको को हुनुहुँदो रहेछ? प्रभु येशू मसीह। उहाँको अगाडि लम्पसार पर्छ। पुग्यो एल्डर्सहरूलाई? पुगेन। उहाँको अगाडि मुकुट फ्याँकिदिन्छ भनेर भनेको छ। अनि तलपट्टि 11 पदमा त्यसलाई प्लिज पढिदिनुहोस् न।
हे प्रभु, तपाईँ
यहाँनिर यति मात्रै है, हे प्रभु तपाईँ, यहाँनिर उनीहरूले सब कुरा चाहेको चाहिँ नि को रहेछ भनेदेखि तपाईँ, दाउ आर्ट ओ लर्ड, मलाई सब कुरा चाहेको चाहिँ तपाईँ। मैले ठानेको थिएँ यो सब कुराहरू चाहिँ कस्तो बढिया हो भनेर, तर होइन रहेछ। मैले यो मुकुट मेरो एचिभमेन्टलाई सम्झेको थिएँ, सब कुरा हो रहेछ, प्रभु होइन रहेछ। ए दाउ आर्ट, तपाईँ चाहिँ हो मैले सब कुरा चाहेको। अनि के अरे भनेदेखि एउटा गीतमा भनेको छ उहाँ स्यामुएल खवास, तपाईँहरू जो जो यहाँ हाम्रो बडाहरू हुनुहुन्छ, हाम्रो धेरै ठुला दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ उहाँको विषयमा। उहाँले धेरै यस्ता गीतहरू लेख्नुभएको छ। उहाँले भन्नुहुन्छ, स्वर्ग जानेछु निश्चित आशा छ, तर स्वर्गमा पनि हाजिरी तिम्रो नपाए त्यहाँ कदापि तृप्त हुन। प्रभु यीशु मसीहको उपस्थिति बिना त नि यो मान्छेले भनेको शब्दमा त स्वर्ग पनि शून्य लागेछ। कस्तो है, कस्तो शब्दहरू प्रभुका दासहरूले एउटा रियल कन्भिक्सनमा लेख्नुभएको कुरा। यसकारण तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू मसीहमा पाइने मुक्ति सबभन्दा ठुलो कुरो। प्रभु येशू मसीहले हामीलाई मण्डलीमा ल्याउनु भएको छ, यो सबभन्दा ठुलो कुरो। अनि एक दिन आउँछ, यो शरीर छ नि जसले हामीलाई यो प्रकारको भोग दिन्छ नि, यो शरीर नि चेन्ज हुन्छ। In the twinkling of an eye भन्छ क्या, आँखाको निवेशमा चेन्ज हुन्छ अरे। अनि हामीले कस्तो शरीर पाउँछ अरे? महिमित शरीर पाउँछ। त्यतिखेर चाहिँ उहाँ जस्तो हुनुहुन्छ, हामी उहाँलाई कस्तो देख्छौँ अरे? त्यस्तै देख्छौँ। अनि यो आशा हुनेले चाहिँ आफैलाई शुद्ध राख्छ भनेर भनेको छ। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् ताकि हामीले मुक्तिलाई, मण्डलीलाई अनि महिमालाई हामीले तुच्छ नठानौँ। हुन्छ, सबैलाई जय मसीह अनि thank you.